हाई अलर्टमा सुरक्षा निकाय, रातिसम्म गृह मन्त्रालयमा छलफल, प्रहरीलाई वर्दी लगाएर तयारी अवस्थामा बस्न निर्देशन। मन्त्री परिषदले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा बस्न गृह प्रशासनले निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्देशन बमोजिम प्रहरी प्रधान कार्यालयले उपत्यका प्रहरी कार्यालय रानी पोखरीलाई हाई अलर्टमा बस्न निर्देशन दिएको प्रहरी स्रोतले जानकारी दिएको छ। मन्त्री परिषदको पहिलो बैठकले प्रतिवेदनका सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। आयोगको निर्णय अनुसार राजनीतिक व्यक्तिलाई कार्यवाहीको दायरामा ल्याउने र सुरक्षाकर्मीको हकमा भने छुट्टै समिति बनाएर अनुसन्धान गर्ने मन्त्री परिषदको निर्णय छ। गृहमन्त्री सुदन गुरुङले पद बहालीपछि कार्की नेतृत्व आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने बताएका थिए। आयोगले सिफारिस गरेका सबैलाई कार्यवाही हुने उनको भनाइ थियो। जेनजी जनादेश अनुसार सरकार अघि बढ्छ, आयोगको सिफारिस अनुसार सबैलाई कार्यवाही हुन्छ, काम गर्न आएको हो, काम गर्ने हो, उनले भनेका थिए। नेपाल प्रहरीले शनिबार बिहान 7 बजे भित्र प्रहरी प्रधान कार्यालयमा कार्यरत अधिकारीहरूलाई फिल्डमा चुस्त पोसाकमा अनिवार्य उपस्थित हुन भनिएको छ। यस्तै सशस्त्र प्रहरी बल प्रधान कार्यालयले पनि सहायक प्रहरी उपरीक्षक एसपी र सोभन्दा मुनिका कर्मचारीलाई चुस्त पोसाकमा वर्दीसहित उपस्थित हुन सर्कुलर जारी गरेको छ। हेडक्वार्टरमा कार्यरत स्वीकृति विदामा रहेका बाहेक सबैलाई अनिवार्य रूपमा उपस्थित हुन सर्कुलर जारी भएको स्रोतले जनाएको छ। उनीहरूलाई एपीएफ रंगशालामा उपस्थितिका लागि सर्कुलर गरिएको हो। यता एमाले निकट 23वटा भातृ तथा पेशागत संगठनहरूले नवगठित बालेन शाह नेतृत्वको सरकारले जेनजी आन्दोलनबारे गठित गौरी बहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णयप्रति आपत्ति जनाएका छन्। शुक्रबार एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले उक्त प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण, खेदजनक र अस्वीकार्य ठहर गर्दै मन्त्री परिषदको निर्णय फिर्ता नलिए आवश्यक प्रतिरोधका कार्यक्रम अघि बढाउने चेतावनी दिएका छन्। नवगठित मन्त्री परिषदको आजै बसेको पहिलो बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनपछि भएको जनधनको क्षतिका सम्बन्धमा जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यही निर्णयप्रति असन्तुष्टि जनाउँदै राष्ट्रिय युवा संघ, अनेरा सोभिउँ, जीफन्ट, अखिल नेपाल।